इन्द्रेणी।
ए घरको छोरी हो निरजाले, हेरिदिए परको तिमी भन्दा, तिमी भन्दा हो निरजाले, कालो छ घर।
ए तिमलाई सम्झी हो निरजाले, घरको रुनी भो जिस्काई पासो, ए जिस्काई पासो निरजाले, मलाई पो हुने भो काँचो कटहर।
हे राम्रा हेर्न हो निरजाले, पल्केका आँखाले गोठै हान्छन्, ए गोठै हान्छन् हो निरजाले, हिम्मत भएकाले।
ए बेन भाकी हो निरजाले, पाम्ला नि पाउनु पहिरो आएर, तिम्रो पहिरो आएर हो निरजाले, के हिम्मत देखाउनु काँचो कटहर।
हे सिन्दुर लाथे हो निरजाले, के हेऱ्यौ तिमीले खै, ज्यान पनि छ, ज्यान पनि छ हो निरजाले, बच्चाकै आमा झैँ।
हे राम्री भनी हो निरजाले, बिग्रेछन् आँखा कत्रा छन् त्यहीँ, ए कत्रा छन् त्यहीँ हो निरजाले, छोरछोरी नपाका काँचो कटहर, ए काँचो कटहर हो निरजाले, म जान्छु रामकोला रोक मटर। हे हिजैदेखि एउटी केटी म भुलेको छैन, हिजैदेखि एउटी केटी म भुलेको छैन, दारी जुङ्गा फुलिसके अझै मन फुलेको होइन, ए लौ न कसलाई भन्नु जोबन फिर्ता ल्याऊ, ए उमेर छँदा टिन्टीले यो बुढेसकालमा ल्याऊ, लौ न कसलाई भन्नु जोबन फिर्ता ल्याऊ, ए उमेर छँदा टिन्टीले यो बुढेसकालमा ल्याऊ, ए लौ न छँदा टिन्टीले यो बुढेसकालमा ल्याऊ।
म भुलेको छैन।
हे राम्री केटी देख्नै हुन्न लाग्छ यो मन भोको, राम्री केटी देख्नै हुन्न लाग्छ यो मन भोको, जेठी माइली साइली घरमा अझै कान्छी ल्याउने धोको, ए लौ न कसलाई भन्नु जोबन फिर्ता ल्याऊ, ए उमेर छँदा टिन्टीले यो बुढेसकालमा ल्याऊ, लौ न कसलाई भन्नु जोबन फिर्ता ल्याऊ, ए उमेर छँदा टिन्टीले यो बुढेसकालमा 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 ल्याऊ।
उमेर छँदा तिनटीलाई यो बुढेसकालमा झ्याउ। यज्ञ भट्टराईको यो आवाजसँगै संसारभरिबाट हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युब मार्फत कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, आज पनि तपाईँ टेलिभिजन सेट र मोबाइल सेटमा आइसक्नु भएको छ। युट्युब हेर्नु भएको छ भने पक्कै पनि नोटिफिकेसन ट्वाङ्ग हान्दा बित्तिकै इन्द्रेणी.com युट्युबमा कुन कार्यक्रम आयो भनेर तपाईँ प्रतीक्षा हुनुहुन्थ्यो भने हिमालय टेलिभिजनमा रहनुभएका दर्शकलाई आफ्नो आज तरकारी डढ्ने हो कि के हुने हो, आज को आउँदैछन् भनेर निकै प्रतीक्षामा हुनुहुन्छ। आजभन्दा झन्डै 20 वर्ष पहिलाबाट लोकदोहोरी क्षेत्रमा असाध्यै मिठासले गाएर सबैको मन मस्तिष्कमा पर्न सफल जोडी आज हामीले ल्याएका छौँ। र यज्ञ भट्टराई हुनुहुन्छ यता, त्यता केसिमाया रामधाम, यहाँहरू दुवैजनालाई जोरदार ताली भने यज्ञ भट्टराईको उतापट्टि श्रीराम अधिकारी, त्यहाँभन्दा पनि उतापट्टि ढाका टोपी लगाएर जुङ्गा हल्लाउँदै आउनु भएको छ आफ्नै बुढीसँग चक्रबहादुर गुरुङले राजकुमारी गुरुङ लिएर आउनु भएको छ, उहाँलाई जोरदार ताली दिउँ भने यता कृष्ण बजगाई केसिमाया रामधाम छोरी ल्याएर ए मलाई आँखा नलाऊ है, मेरो त प्रमाण ल्याइसकेको छु भन्नुभएको छ, यहाँलाई जोरदार ताली भने मनमाया केसीमायाको बच्चा हेरेर कहिले मैले हुने होला भनेर सम्झनामा हुनुभएको छ। यता केसीमाया हजुर मनमायाको बिचमा सिमरिक, यसै गरी छोरी पाएर मनमाया हिँड्लिन् कहिले टिमरिक टिमरिक हेर्नु। उता शर्मिला श्रेष्ठ, भूमिका बहेक अनि पूजा मगर साइली, राधिका बस्ताकोटी आमालाई जोरदार ताली छ, धेरै धेरै धन्यवाद भने। पछाडि आमा जन्मदिन मनाउन आउनु भएको छ उर्मिला थापा, पावल राई, कृष्णबहादुर गन्धर्व, लक्ष्मीप्रसाद घिमिरे, खगेन्द्र विश्वकर्मा, पूर्ण कणेल र रूपक गिरी आज वाद्यवादनमा ऊर्जाका साथ बस्नु भएको छ भने रामचन्द्र लामिछाने काभ्रेबाट सब परिवारसहित आउनु भएको छ, उहाँलाई जोरदार ताली भने। लक्ष्मी घिमिरेका सोल्टिनीहरू पछाडि बसिराख्नुभएको छ, उहाँहरूलाई पनि जोरदार ताली। छत्रबहादुर साई, इब्रा चौलागाई, रविना बसेल, तपाईँ यतिखेर इन्द्रेणीमा हुनुहुन्छ, हाम्रो स्टुडियो बनिसकेका छैन, हामी बडा दुःखका साथ इन्द्रेणी स्विट होटलको यो टेम्पोररी स्टुडियोबाट कार्यक्रम चलाइरहेका छौँ। सेवा सन्देश र मनोरञ्जन जसले साथ दिनुहुन्छ, जसले जसका लागि दिनुहुन्छ त्यहीँ लगेर हामीले सहयोग गर्छौँ। प्रत्येकले पठाएको एक एक रुपियाँलाई जहाँ हो त्यहीँ लगेर दिने हुँदा आज तपाईँको यो विश्वास सगरमाथाको शिखरसम्म पुगेको छ। र आज हामी दिलीप खड्का, अमित कणेल, विवेक ओली, मन्जु कणेल, यसै गरी चुस्स बिचमा कुशल कणेल पनि आएर फर्किसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ भने यो गीत कसले बनाएको, तिनटी ल्याएपछि बुढेसकालमा झेउ हुन्छ भनेर?
यो चाहिँ मैले आजभन्दा 12-13 वर्ष अगाडि चाहिँ मैले एउटा एल्बममा समावेश गरेको लोकगीत हो यो। म सानो बेलामा गाउँमा हुँदाखेरि जिम्माल बाहरू, पहिला पहिलाका मुखिया बा जिम्माल बाहरूको दुईवटा तिनवटा सुहानी हुने, तिन चारवटा घर बनाएर जाने रास्ता राखिदिने कि घरतिर। पहिला पहिला पाइन्थ्यो र पो ल्याउँथ्यो र अहिले एउटाभन्दा अर्को बिहे गर्न पाइन्न, यहाँ त कानुन लगाइहाल्छ नि अहिले त। अनि पहिला जस्तो थियो त्यस्तो सिस्टम थियो, अहिले पहिला त्यो सिस्टम जति ल्याएन हुने सिस्टम थियो, त्यो देखेर चाहिँ यो यसको बारेमा गीत किन नबनाउने भनेर चाहिँ म अनि त्यो शब्द त्यो सोचेर मैले त्यो बनाएको नि।
तर लास्टमा सबैको झ्याउ नै देखियो होइन?
लास्टै पछि गएर उता झगडा पर्ने, उसले उता एउटा लेकतिर मुख फर्काएको छ, अर्को अर्कोतिर मुख फर्काएको छ, बुढो हिँड्दैन बाटोमा लुङ्गी च्यात्दैन भने पित तानेर।
अनि तपाईँले कतिको माया प्रेममा कथा व्यथाहरू रच्नुभयो?
माया प्रेममा मान्छे हो, मान्छेले मान्छेलाई माया गर्छ, गर्नु त गर्छै होइन।
धेरै धेरै धन्यवाद तपाईँलाई, निकै राम्रो लोकगीत गाउनुभयो। आज दोहोरी गाउन एकदम तयार हो त?
हजुर हजुर,
आज कसको भाका गाउँ दोहोरी भन्नुहोस् त?
नवीन ढुङ्गेल दाईको गीतलाई चाहिँ आज गाउने हामीले सुरु गरेका छौँ। केसिमाया पनि हाम्रो सहपाठी हो, उहाँ पहिल्यैदेखि हामी सँगै सँगै गीत गाउँदै धेरै ठाउँमा हिँड्यौँ पनि।
कहाँ कहाँ हिँड्नुभयो भन्नुहोस् त?
हामी सुर्खेततिर पनि जाँदाखेरि सँगै थियौँ, हाम्रो उहाँको टिम फरक थियो, मेरो टिम फरक थियो, तर पनि हामी एकै ठाउँमा हामी सबै सँगै चाहिँ गएको, जाने बेलामा चाहिँ सबै सँगै गएको।
सुर्खेत त मैले लिएर गएको हो नि, याद छ नि? नारायण राई
यहाँ श्रीराम दाईहरू पोखराबाट आउनुभयो, हामी यताबाट गएको। यहाँबाट
सबभन्दा ठुलो टिमले दोहोरी प्रतियोगिता गरेर सुर्खेतको पहिलो महोत्सवमा निकै रमाइलो गरेको, त्यसको संयोजनै म थिएँ।
पहिलो महोत्सव, हजुर हजुर हजुर, बेसरी ठुलो हजुर। काँचो पातरा हो निराजाले म जान्छु रामखोला। हे भयो भेटा हो निरजाले क्या राम्री नारीलाई झन उजेली, ए झन उजेली हो निरजाले यो राम्रो सारीलाई। काँचो पातरा हो निरजाले म जान्छु रामखोला भेटे आज हो निरजाले क्या राम्री नारीलाई झन उजेली, ए झन उजेली हो निरजाले यो राम्रो सारीलाई।
निरजाले पस्यौ दिलभित्रै राम्री पनि, हे राम्री पनि हो निरजाले के साह्रो विचित्रै। काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामकोला रोक मटर। पहिलो भेटमै हो निरजाले बस्यौ दिलभित्रै राम्री पनि, ए राम्री पनि हो निरजाले हौ विचित्रै। काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामकोला रोक मटर। ए काँचो कटरा हो निरजाले म जान्छु रामकोला रोक मटर।
हे बोली मिठो निरजाले भन्दा नि चिनी तिमी भेटे, तिमी भेटे हो निरजाले राम्रै छौ भन्दिने।
ए यो ज्यानको त हो निरजाले चोर्यौ नि तिमीले मन, दाइले पनि, ए दाइले पनि हो निरजाले हेर्दै थुक निल्दैछन्। काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामकोला रोक मटर। यो ज्यानको त हो निरजाले चोर्यौ नि तिमीले मन, दाइले पनि, ए दाइले पनि हो निरजाले हेर्दै थुक निल्दैछन्। काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामकोला रोक मटर। ए काँचो कटरा हो निरजाले म जान्छु रामकोला रोक मटर।
हे तिम्रा दाइले हो निरजाले किन थुक निलेको, ठिकै छु म, ठिकै छु म हो निरजाले नछ ज्यान मिलेको।
ए एक्लै जाम झैँ हो निरजाले लाएन घर नराम्री छौ, ए नराम्री छौ हो निरजाले भन्ने यहाँको छ र। काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामकोला रोक मटर। एक्लै जान्छु हो निरजाले लागेन घर नराम्री छौ, ए नराम्री छौ हो निरजाले भन्ने यहाँको छ र। काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक।
हे मन त मलाई हो निरजाले थोर थोरै परेछौ। काँचो कटहर हो निरजाले
ए मनको पीरा हो निरजाले थोर थोरै निको भो शिरमालाको, ए शिरमालाको निरजाले सिन्दुर किटीको हो काँचो कटहर, ए काँचो कटहर हो निरजाले म जान्छु रामखोला रोक मटर। निरजाले थोर थोरै निको भो शिरमालाको, ए शिरमालाको निरजाले सिन्दुर किटीको काँचो कटहर, ए काँचो कटहर हो निरजाले म जान्छु रामखोला रोक मटर, ए काँचो कटहर हो निरजाले म जान्छु रामखोला रोक मटर।
हे पोतेला छु निरजाले लाको छु चुरा, टिका होइन टिका होइन हो निरजाले लाकै हो सिन्दुरा।
ए व्यर्थै भयो निरजाले नजर लाको भेटिएछ, ए भेटिएछ हो निरजाले घरैमा पोइ भएको काँचो कटहर, ए काँचो कटहर हो निरजाले म जान्छु रामखोला रोक मटर। व्यर्थै भयो निरजाले नजर लाको भेटिएछ, ए भेटिएछ हो निरजाले घरैमा पोइ भएको काँचो कटहर, ए काँचो कटहर हो निरजाले म जान्छु रामखोला रोक मटर, ए काँचो कटहर हो निरजाले म जान्छु रामखोला नि हो निरजाले क्या राम्रो जामालाई नआटम्भो, ए नआटम्भो निरजाले बच्चा कि आमालाई काँचो कटहर, ए काँचो कटहरा हो निरजाले म जान्छु रामखोला रोक मटर। छोरी नाच्ने हो निरजाले क्या राम्रो जामालाई नआटम्भो, ए नआटम्भो निरजाले बच्चा कि आमालाई काँचो कटहरा, ए काँचो कटहरा हो निरजाले म जान्छु रामखोला रोक मटर। ए काँचो कटहरा हो निरजाले म जान्छु रामखोला रोक मटर।
हे आमा लएसी हो निरजाले पाइन्छ छोरी होलान् क्यारे। हे तिम्रा पनि हो निरजाले छन् होला गोठभरि।
ए मबाट त हो निरजाले आउँदैन कोही पनि छोड्न गाह्रो, ए छोड्न गाह्रो निरजाले मानौली पोइ पनि काँचो कटहरा, ए काँचो कटहरा हो निरजाले म जान्छु रामखोला रोक मटर। मबाट त हो निरजाले आउँदैनन् कोही पनि छोड्न गाह्रो, ए छोड्न गाह्रो हो निरजाले मानौली कोही पनि काँचो कटहरा, ए काँचो कटहरा हो निरजाले म जान्छु रामखोला रोक मटर। ए काँचो कटहरा हो निरजाले म जान्छु रामखोला रोक मटर।
हे साँच्चै मन हो निरजाले परेकै हो त छोड्नै परे, हे छोड्नै परे हो निरजाले छोडिदिउँला के भो त।
साह्रो गाह्रो पारे बजा। ए घरको छोडी हो निरजाले रोछ्यौ त काले देश निकाला, ए देश निकाला हो निरजाले गर्देला बुढाले काँचो कटहरा, ए काँचो कटहरा हो निरजाले म जान्छु रामखोला रोक मटर। घरको छोडी हो निरजाले रोछ्यौ त काले देश निकाला, ए देश निकाला हो निरजाले गर्देला बुढाले काँचो कटहरा, ए काँचो कटहरा हो निरजाले म जान्छु रामखोला रोक मटर। काँचो हो निरजाले घरको रुनी भो जिस्काइ पासो, ए जिस्काइ पासो निरजाले मलाई पो हुने भो काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोग मटरा। घरको सम्झी हो निरजाले घरको रुनी भो जिस्काइ पासो, ए जिस्काइ पासो निरजाले मलाई पो हुने भो काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोग मटरा। ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोग मटरा।
हे लगिहालो हो निरजाले अगाडि सारी छोरी पाउँछौ, छोरी पाउँछौ हो निरजाले मेहनतै नगरी। काँचो कटरा, काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोग मटरा। अगाडि सारी छोरी पाउँछौ, छोरी पाउँछौ हो निरजाले मेहनतै नगरी। काँचो कटरा, काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोग मटरा। काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोग मटरा।
ए मेरो चित्त हो निरजाले बुझाइदेऊ कान्छु छोरी घरमा, ए छोरी घरमै हो निरजाले छोड्ने भए लैजान्छु। काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोग मटरा। मेरो चित्त हो निरजाले बुझाइदेऊ कान्छु छोरी घरमै, ए छोरी घरमै हो निरजाले छोड्ने भए लैजान्छु। काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोग मटरा। ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोग मटरा।
हे हिम्मत नभए हो निरजाले चम्किन्छौ किन, तिमलाई छोड्छु, तिमलाई छोड्छु हो निरजाले छोरी त छोड्दिन। काँचो कटरा, काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोग मटरा। हिम्मत नभए हो निरजाले चम्किन्छौ किन, तिमलाई छोड्छु, तिमलाई छोड्छु हो निरजाले छोरी त छोड्दिन।
अझ भन्छु मैले अब अर्को।
काँचो कटरा, काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोग मटरा। काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोग मटरा।
ए सिक अब हो निरजाले घरकै रमाउन रहर छैन, ए रहर छैन हो निरजाले पुरपुरो समाउन। काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रुख मटरा। सिक अब हो निरजाले घरकै रमाउन रहर छैन, ए छैन छैन हो निरजाले पुरपुरो समाउन। काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटरा। ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटरा।
हे ए गोठै हान्छन् हो निरजाले हिम्मत भाकाले। काँचो कटरा हो निरजाले मै जान्छु रामखोला रोक मटरा। राम्रा हेर्न हो निरजाले पल्केका आँखाले। गोठै हान्छन् हो निरजाले हिम्मत भाकाले। काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटरा। काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटरा।
ए बेन भाकी हो निरजाले पाम्ला नि पाउनु पहिरो आएर, तिम्रो पहिरो आएर हो निरजाले के हिम्मत देखाउनु। काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटरा। बेन भाकी हो निरजाले पाम्ला नि पाउनु पहिरो आएर, ए पहिरो आएर हो निरजाले के हिम्मत देखाउनु। काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटरा। ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटरा।
हे अघि सर्छौ हो निरजाले पछि नि सर्छौ झिङ्गे माछा, झिङ्गे माछा हो निरजाले खेलाए झैँ गर्छौ। काँचो कटरा, काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटरा। अघि सर्छौ हो निरजाले पछि नि सर्छौ झिङ्गे माछा, झिङ्गे माछा हो निरजाले खेलाए झैँ गर्छौ। काँचो कटरा, काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटरा। काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटरा।
ए ज्योतिषी झैँ हो निरजाले म जान्ने बन्या भए जिस्क्याउँथिन, ए जिस्क्याउँथिन हो निरजाले छोरी छ भन्या भए। काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटरा। ज्योतिषी झैँ हो निरजाले मै जान्ने बन्या भए जिस्क्याउँथिन, ए जिस्क्याउँथिन हो निरजाले छोरी छ भन्या भए। काँचो कटरा, ए काँचो कटरा हो निरजाले मै जान्छु रामखोला रोक मटरा। ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटरा।
हे सिन्दुर लाथे हो निरजाले के हेर्यौ तिमीले खै, ज्यान पनि छ, ज्यान पनि छ हो निरजाले बच्चाकै आमा झैँ। काँचो कटरा, काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटरा।
ज्यानले
सिन्दुर लाथे हो निरजाले के हेर्यौ तिमीले खै, ज्यान पनि छ, ज्यान पनि छ हो निरजाले बच्चाकै आमा झैँ।
कस्तो मेरो आँखा कता छन् खोल्न नपाएको कता छन्?
काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटरा। काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटरा।
हे राम्री भनी हो निरजाले बिग्रेछन् आँखा कत्रा छन् त्यहीँ, ए कत्रा छन् त्यहीँ हो निरजाले छोरछोरी नपाका काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटर। राम्री भनी हो निरजाले बिग्रेछ आँखा कत्रा छन् त्यहीँ, ए कत्रा छन् त्यहीँ हो निरजाले छोरछोरी नपाका काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटर। ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटर।
हे लान्छौ लान्नौ हो निरजाले निधो देऊ कुरा, ज्यान ठुलो हो मनमायाको, ज्यान ठुलो हो निरजाले लाई छैनन् सिन्दुरा। काँचो कटरा, काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटर। लान्छौ लान्नौ हो निरजाले निधो देऊ कुरा, ज्यान ठुलो हो, ज्यान ठुलो हो निरजाले लाई छैनन् सिन्दुरा। काँचो कटरा, काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटर। काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटर।
ए छैनौ सबै हो निरजाले तिमीले चाल पाउनी भाकी होलिन्, ए भाकी होलिन् हो निरजाले सिन्दुर नलाउनी काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटर। सबै कुरा हो निरजाले छैनौ चाल पाउनी भाकी होलिन्, ए भाकी होलिन् हो निरजाले सिन्दुरै नलाउनी काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटर। ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटर।
हे राम्री भन्दै हो निरजाले आका हौ तिमी छेउ लान्छौ भने, हे लान्छौ भने हो निरजाले लैजान्छु भनिदेऊ। काँचो कटरा, काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटर। लान्छु भने हो निरजाले आका हौ तिमी छेउ लान्छु लैजान्छु भनिदेऊ। काँचो कटरा, काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटर। काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटर।
हे अर्को मर्द हो निरजाले आँसु भेल खुवाएर भोला दिन, ए भोला दिन हो निरजाले अर्कालाई रुवाएर काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटर। अर्को मर्द हो निरजाले आँसु भेल खुवाएर भोला दिन, ए भोला दिन हो निरजाले अर्कालाई रुवाएर काँचो कटरा, ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटर। ए काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मटर।
हे आँखा लाउने हो निरजाले भरमा पार्ने यस्तैले हो, हे यस्तै।
ए के खुकुरी हो निरजाले नभए कर्द धर्म गर्यो, धर्म गर्यो हो निरजाले नसोच नामर्द।
हो त अनि काँचो कटहर, ए काँचो कटहर हो निराजाले, म जान्छु राङखोला रोक मटर। ए हो निरजाले नभयो गर्दा धर्म गरी, ए धर्म गरी हो निरजाले नसोच नामर्द। काँचो कटहर, ए काँचो कटहर हो निरजाले, म जान्छु राङखोला रोक मटर। ए काँचो कटहर हो निरजाले, म जान्छु राङखोला रोक मटर। ए काँचो कटहर हो निरजाले, म जान्छु राङखोला रोक मटर। काँचो कटहर हो निरजाले, म जान्छु राङखोला रोक मटर।
काँचो कटेर हो निरजाले म जान्छु राङखोला रोक मटर। नवीन ढुङ्गेलले रेडियो नेपालमा गाउँदा यही गीत भएको थियो रेडियो नेपाल फर्स्ट अधिराज्यव्यापी लोकगीत प्रतियोगितामा। नवीन ढुङ्गेल हाम्रो आदरणीय सहकर्मी दाजु हुनुहुन्छ। हामी नेपाली सेनामा सँगै गीत गाएर हिँड्थ्यौँ। नवीन दाईको र मेरो जीवन कथा धेरै लामो छ। उहाँको यो गीत आज साँच्चै मिठासले गाउनुभयो यज्ञ भट्टराई, त्यसै गरी केसिमाया रामदाम। यहाँलाई धेरै धेरै धन्यवाद छ। यता यज्ञ भट्टराई मेरो, यता केसिमाया, जता हेरो राम्री राम्री आउँछन् दायाँ बायाँ। आज नवीन ढुङ्गेल दाईको गीतमा निकै मिठासले गाउनुभयो। यज्ञजी यहाँलाई स्वागत। के छ भन्नुहोस् त?
अहिलेको अवस्था सबै त्यस्तै त हो नि, के भन्नु र। यहाँ आउनु पाइन्छ, बेला बेलामा तपाईँहरूको दर्शन पाइन्छ, अनि इन्द्रेणीमा आएर गीत गाउन बेला बेलामा पाइरहेछ। यसमै सबभन्दा खुसी त यसमै छु। यस्तो महामारीको बेलामा पनि फुर्सद मिलाएर मलाई पनि एकछिन यहाँ गीत गाउने मौका दिनुभएको छ।
हेर्नुहोस् त, आज तपाईँको गीतमा कस्तो राम्रो नाच्यो छत्रबहादुर साई भाइ, त्यसै गरी रबिना बसेल, अनि दुईजना दाई, अनि अर्को हस्पिटलको नर्स बहिनी, आज सुबोध प्रधान, त्यसै गरी केदार मानसिंह, सरोज श्रेष्ठ, निर्मल प्रसाद श्रेष्ठ, अनिरुद्ध प्रधान, सुजित वैद्य पर बसेर एकदम इन्द्राणीको स्टुडियो बनिसक्न पाए कसरी नाचिन्थ्यो भनेर बसिराख्नु भएको छ। ताइवानदेखिको खबर लिएर आउनु भएको छ। उहाँहरूलाई जोरदार ताली दिएर सम्मान गर्दछौँ। राधिका बस्ताकोटी आमा, साँच्चै पोखरा जाँदा हामीलाई कति माया गर्नुहुन्छ, कति साथ दिनुहुन्छ। राधिका बस्ताकोटी आमालाई ओरैबाट ढोक गरेँ शिर निहुर्याएर। अनि यतातिर हेर्नुहोस् त, टक्क शिरमा ढाका टोपी जुङ्गा फुलेको छ, राम्री राम्री ठिटी देख्दा बुढी फुलेको छ भन्दै उहाँ आनन्दसँग रमाइराख्नु भएको छ। उहाँ आउनु भएको छ घरैदेखि मिठो माया बोकी, आमा लिएर आउनेको नाम कमला बुढा थोकी, आमाभन्दा छोरी सानी मुस्कान दिएर हो कि। उर्मिला थापा आमा, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, उर्मिला दिदी हजुरलाई जन्मदिनको शुभकामना। चट केसिमाया यहाँलाई स्वागत छ।
धन्यवाद छ दाइ।
आज कस्तो लागेको छ भन्नुहोस् त?
आज चाहिँ अलि झन् विशेष अलि झन् रमाइलो लाग्यो दाइ, थप रमाइलो लाग्यो।
तपाईँ त अलि ज्यान मोटो भएछ, मान्छेको मुस्कान त उस्तै रहेछ होइन?
उस्तै रहेछ है।
तपाईँको मेरो त 10-12 वर्ष पछाडि भेट भयो नि यो अस्ति बिचमा,
1-2 वर्ष अगाडि पनि आएको थिएँ दाइ म इन्द्रेणी, त्योभन्दा त धेरै भयो, 10-12 वर्ष अगाडि।
त्यहाँभन्दा पहिला भनेको मैले।
अलि
पद्मा पौडेललाई कहाँ लानुभयो?
पद्मा पौडेललाई मलाई पनि थाहा छैन दाइ, मसँग पनि हजुर भएको छैन।
भेटै भएको छैन। यो खबर सुन्दै हुनुहुन्छ भने पद्मा पौडेल बहिनी, तपाईँ जुन देशमा जानुभएको छ त्यो देशबाट खबर गर्नुहोला, हामीलाई सम्पर्क गर्नुहोला।
सम्पर्कमा आउनु होला, हामीले धेरै सम्झिरहेका छौँ होइन।
किनभने राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समिति मेरो अध्यक्षतामा सम्पन्न भएको थियो, त्यो बेलाको टिमै यो वास्तवमा। केसिमाया बहिनी, छोराछोरी कति भयो?
हजुर दाइ, मेरो एउटा नानी मात्रै हो दाइ।
एउटा नानी मात्रै।
हजुर,
अनि कहाँ हुनुहुन्छ ज्वाइँ साहब?
ज्वाइँ साहब बाहिर हुनुहुन्छ दाइ, विदेशमा कतारतिर हुनुहुन्छ उहाँहरू दाइ।
कुन देशमा? ल 10 जना तपाईँका साथी भन्नुहोस् त त्यतिखेर गीत गाउने, टक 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 लाएर।
मसँग त्यति बेला गाउने सबैभन्दा पहिला मलाई धेरै माया गर्ने एकजना सिर्जना बिरे हो होइन, हामी एकदम हजुर हजुर सिर्जना बिरे थापा।
सिर्जना बिराई थापा अहिले अमेरिकामा हुनुहुन्छ।
त्यसपछि म काठमाडौँ छिरेपछि कोपिला गौतम, यशोदा केसी भइहाल्यो। त्यसपछि निशाहरू पनि थियो, दिपा राई थियो, अहिले दिपा राई कहाँ छिन्?
दिपा राई भोजपुरको बहिनी, मैसँग हिँड्ने बहिनी।
हजुर, रमेश बिजी दाई, चन्द्र शर्मा दाई होइन, त्यसपछि यज्ञहरू भयो।
यज्ञ भाइ एउटा पुरानो साथीसँगै आएर गीत गायो आज होइन?
हजुर एकदम एकदम।
कति वर्ष पछाडि गाउनुभयो?
उहाँसँग मैले गाएको धेरै वर्ष भयो, पहिला पहिला हामीले सँगै काम गरेको पनि हो होइन।
कति भयो?
त्यसपछि अनि अहिले चाहिँ लगभग लगभग भयो 10-11 वर्ष भयो होला पछि अहिले सँगै गीत गाएको चाहिँ।
अरू केही छ भन्नुपर्ने?
अब भन्नुपर्ने त अनेकौँ कुराहरू हुन्छन्, तर अब यहाँ तपाईँलाई बिहे किन नहुने छोरछोरी छन् दुईवटा।
बिहा त भएको छ नि तपाईँको? कति? श्रीमतीको नाम भन्नुहोस् न यहाँलाई के हो?
श्रीमतीको नाम सरस्वती भट्टराई।
आमालाई के खबर पठाउनुहुन्छ?
आमाले सबैजनाले हेरिरहनु भयो होला पक्कै पनि, र म सबैजनालाई राम्रोसँग हेरेर लाइभ सब्सक्राइब सबैलाई गर्न लाउनु, ओल्तिर ओल्लो घर पल्लो घर सबैलाई गरेर सबैजनालाई भनेर देखाउनु होला।
जाँदा जाँदै सबैलाई नमस्कार होइन। दोहोरी सुनेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यो गीतमा जे पनि भन्यौँ होइन त्यो एकदमै काल्पनिक हो, अन्यथा नलिनुहोला।
दर्शकवृन्द, कहिले हामी बाढीमा, पहिरोमा, कहिले पीडामा हुन्छौँ, तर आज भने निकै रमाइलो गरियो। आमा ढोक गरेँ है त।
हजुर हजुर, चिरञ्जीवी शुभ आशीर्वाद हजुरलाई। 3 वर्षसम्म इन्द्रेणी हेर्दा हेर्दा आज चाहिँ प्रत्यक्ष हेर्न भनेर आएको इन्द्रेणी।
हजुर, सिन्धुलीको भीमा
सिन्धुली जिल्ला भिमान हो मेरो घर पहिला चाहिँ, अहिले घर खेती त छ, अहिले चाहिँ सल्लाहगारी घर छ।
घर छ।
हजुर, म अमेरिका बसेको थिएँ, अहिले अमेरिका त अब कुरै नगरौँ, हजुरको उ गर्न र अमेरिकाको कुरा गर्न सकिँदैन
अमेरिका बस्नुभएको थियो, कस्तो छ अमेरिका? ए हजुर, आज कस्तो लाग्यो इन्द्रेणीमा?
भनी आज एकदम रमाइलो खुसी लाग्यो।
हजुर
अनिखेरि अब मेरो श्रीमान आउनु भएको छ, उहाँको साथी, उहाँ छोरो मेरो ठुलो छोरो, ठुली छोरी, बुहारी नाति यहाँ छन्।
हजुर,
अरू दुई भाइ छोरा, एउटा छोरी ज्वाइँ, उहाँ परिवार अमेरिकै हुनुहुन्छ।
अनि आज रमाइलो लाग्यो।
आज रमाइलो।
आज तपाईँको जन्मदिन है, 100 वर्ष तपाईँको आयु होस्, असाध्यै राम्रो होस्।
हजुर, आज मेरो जन्म 78 सालकै 78 वर्षको मेरो।
ए 78 सालमा 78 वर्षकै हुनुभयो।
हजुर, एक साल।
बुवा कति वर्षको हुनुभयो?
म 83।
83। आज कस्तो लाग्यो?
ठिक ल।
अनि यो सानो सहयोग चाहिँ यो बाढी पहिरोमा पर्ने यो रोनीको,
हेलम्बुको लागि हो कि?
हजुर, हेलम्बीको लागि चाहिँ 10,000।
कति छ आमा? हेलम्बुलाई 10,000,
यो इन्द्रेणी टिम हजुरको यो कार्यक्रम चलाउनको लागि चाहिँ 10,000, 20,000 छ।
ए 20,000 छ। इन्द्रेणी व्यवस्थापनलाई 10,000 र हेलम्बुको बाढी पीडितलाई 10,000, 20,000 आमाले आज जन्मदिनको उपलक्ष्यमा ल्याउनु भएको छ। जोरदार तालीसहित सम्मान गर्छौँ। सिन्धुली भिमानमा उहाँहरूको घर हो। अहिले दोहोरी मन पर्यो, केटाले जिते जस्तो लाग्यो कि केटीले?
मन पर्यो हजुर, सधैँ मन। अब दुइटैको बराबरी नै जस्तो छ।
बराबरी छ है,
छोरा छोरी ज्वाइँ छोरी बिन्दु थापा मैनाली, अनि छोरा सुधीर परिवार माइलो छोरा सबिन्जा बुहारी, दुईवटा नाति नातिना छन्, सुसन सुभान्सी, सुभाष करुणा बुहारी, सुभान्सी सुभाना बुहारी।
खुब सम्झिनु भएको छ है।
मेरा 6जना नाति नातिना छन्।
आज बहुत खुसी लागेको छ। हस्, अनि तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि धेरै रमाइलो लाग्यो। हामी इन्द्रेणी कार्यक्रम हेरिरहन्छौँ। बुवा आमा अमेरिकामा पनि धेरै हेरेर रमाइलो लागेर एकपल्ट जाने जाने भन्नुभएको थियो। मेरो पनि छोरा एमबिबिएस पढ्दा पढ्दै बित्यो, अनि त्यसको यसो ऊ होस् भनेर अलिकति लिएर आएको, धेरै त छैन म होइन, 5000 5 यो छोराको शान्ति पाओस्।
यो 5,000 के को लागि दिने? छोराको नाम के थियो?
नारायण बुढाथोकी
स्वर्गीय नारायण बुढाथोकीको आत्मशान्तिको कामना गर्दै उहाँको आमा कमला बुढाथोकीले रु 5005 रुपियाँ दिनुभएको छ। यो कसको लागि दिने?
दुखी पीडितलाई।
ल, दुखी पीडितको लागि। धेरै धेरै धन्यवाद। 5005। कस्तो लाग्यो यहाँ?
अस्ति नै सरलाई उहाँ आउनु भएको बेला मलाई आउन मन लागेको छ, सर एकचोटि आउँछु भनेको थिएँ नि, अनि त्यही भएर आज आमा साथीको आमा बुवा हो, अनि आज जाउँ भन्नुभयो, अनिखेर एकदम रमाइलो लाग्यो, आउन इच्छा पुरा भयो।
आज कस्तो लाग्यो भन्नुहोस्?
अनि यो 2100 छ यो इन्द्रेणीको लागि।
इन्द्रेणी व्यवस्थापनलाई 2100। हेर्नुहोस् त, उहाँको रेडियो नेपालमा जागिर छ, कति हाम्रो गीतहरू बजाउनुहुन्छ। धेरै धेरै धन्यवाद दिदी।
हजुर, हस् हस्।
हस् त दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? केसिमाया रामधाम र यज्ञ भट्टराईको यो मिठो गीतपछि यो सहयोग हस्तान्तरणसँगै सबैले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छौँ। नमस्ते, यहाँका सुखद रहौँ।